छोरी, मलाई कस्तो थकाला, एकछिन बस न।
बा, मलाई किन हो किन हो त्यो गाउँ फर्किनै मन छैन।
किन र छोरी, यो गाउँ त हाम्रो जन्मभूमि हो, के तँलाई यो जन्मभूमिको माया लाग्दैन र?
जन्मभूमि भएर के गर्नु र, अब यो गाउँको मान्छेले हामीलाई यहाँ बस्न दिँदैनन् बा।
हामीले कसो के बिगार्दा छौँ र छोरी, किन हामीलाई बस्न दिँदैनन्? अरूको यो गाउँमा जति अधिकार छ हाम्रो पनि त्यति नै अधिकार छ बस्ने।
हामीले के नै अधिकार पाएका छौँ र बा? मन्दिर जाँदा फर्काउँछन्, पँधेरी जाँदा थर्काउँछन्। यो समाजमा न हामीले छोएको चल्छ न हामीले बोलेको बिक्छ। हामी कति अभागी छौँ है बा, आफ्नो इच्छाले बाँच्न पनि नपाउने।
ओह्रालो लायो मृगलाई जसले पनि लहट्छन् छोरी। भाग्यले कमजोर बनायो, मान्छेले तल्लो जात। खोलाको ढुङ्गा जस्तै रहेछ, जसले पनि कुल्चेर हिँड्छन्।
साँच्चै रहेछ बा, हामीलाई दैवले त ठग्यो ठग्यो, त्यही माथि मान्छेले पनि ठग्न थाले। हाम्रो पनि आफन्त भइदिएको भए यति धेरै हेपाइ सहनु पर्थेन होला।
हाम्रा आफन्तहरू धेरै छन् छोरी, तर म गरिब भएर मात्रै टाढा भएका हुन्। पैसा नहुँदाखेरि आफन्तहरू पनि पर हुँदो रहेछन्। यो दुई अक्षरको पैसाको मूल्य नाता र सम्बन्धभन्दा नै ठुलो हुँदो रहेछ छोरी।
अनि बा, हाम्रो आफन्तहरू कहाँ बस्छन्? हामी पनि त्यहीँ जाँदा हुँदैन र?
जतासुकै हुन्, जाउँ।
ओइ राज, त्यहाँ हेर्न, खतरा केटी आउँदैछ।
खतरा होइन, स्याउ भन्न स्याउ, त्यो पनि जुम्लाको।
त्यसो भए त्यो स्याउलाई टोकी टोकी खानु पाए हुन्थ्यो।
त्यसो भए जाउँ न त, ल हिँड।
जाउँ। ओ फुलकुमारी, हामीलाई पनि यसरी मायाले हेर न हौ, कति एक्लै बसिरहेको।
के भनिस्? तिमीहरूको घरमा दिदी पनि छैन कि क्या हो? एउटी केटीलाई बाटोमा जिस्काउन लाज लाग्दैन तिमीहरूलाई?
बाटोमा लाज लाग्छ भने होटलतिर जाउँ न त मैया। तिमी जति पैसा चाहन्छौ हामी त्योभन्दा 10 गुणा बढी दिन्छु। फेरि नाइ चाहिँ नभन नि।
चुप लाग। हेर्नुहोस्, म पैसामा बिक्ने मान्छे होइन। तपाईँहरू निकै भ्रममा हुनुहुन्छ, पैसामा सबै मान्छे बिक्छ भनेर।
हामीलाई धेरै बोल्न आउँदैन, खुरुक्क भने मान्छस् कि अर्को फर्मुला युज गरौँ।
थुक्का साला पापीहरू, तिमीहरूलाई तिमीहरूको आमा बाउले संस्कार सिकाएनन् कि क्या हो?
साली होडी बोल्छस्, समात राजु यसलाई। उठ उठ हिँड। ओ हिरो, त्यो केटीलाई छोड्दे।
छोडेन भने के गर्छस्?
जङ्गलमा भेटेको मृगलाई शेरले के गर्छ त्यो राम्रोसँग थाहा होला तँलाई।
त कुन एङ्गलबाट शेर जस्तो देख्छ? मरेको मुसाको ज्वाइँ। सायद तिमीहरूले मलाई राम्रोसँग चिन्दैन होला। तितो सङ्घर्ष गरेर मिठो सफलता पाउनेहरूको लागि घाँटीमा सजाउने खादा हो म। पर्दामा रङ्गिन देख्ने यथार्थमा सादा हो म, सादा। तिमीहरू जस्तो जनावरको घाँटी रेद्ने चक्कु दादा हो, चक्कु दादा।
दुई शब्द मिठो बोल्दैमा आफूले आफूलाई बाघ नठान।
अनुहार हेर्दा केटी दलाल जस्तो देखिन्छस्।
ओइ बिरालोको छाउराहरू, तिमीहरू खुरुक्क जान्छस् कि चक्कु हान्नु?
को बिरालो को बाघ अहिले थाहा हुन्छ। ठोकेर यसलाई।
भाग रे भाग, अनारी जोगा।
यसको हिसाब किताब पछि हुन्छ।
धन्यवाद सर, तपाईँले मेरो ज्यानभन्दा महँगो इज्जत बचाइदिनु भयो।
यसमा धन्यवादको कुरै छैन। मानवताको लागि भए पनि म अन्याय र अत्याचारको विरोधको लागि लड्छु। यस्तो बेलामा जहाँबाट भए पनि आउँछु र पीडितलाई म सहयोग गर्छु।
सलाम छ हजुरको काम र सोचाइलाई। यो समाजमा हजुरहरू जस्तै मान्छेको खाँचो छ। हजुर आज नआइदिएको भए म त यो समाजमा मुख देखाउन लायक हुन्थिनँ होला।
अब चिन्ता नगर तिमी, जबसम्म यो ठाउँमा मेरो पाइला रहिरहन्छ तबसम्म कुनै पनि नारीको इज्जत लुटिन दिन्न म।
अनि सर, हजुर कहाँ बस्नुहुन्छ के म जान्न सक्छु?
आकाश छानो र जमिन घर हो मेरो। न मेरो परिचय छ न मेरो ठेगाना। सडकमै हुर्की सडकमै जन्मे।
हेर्दा निकै पढे लेखेको जस्तो देखिनुहुन्छ, अनि हजुरको घर ठेगाना नहुने त कुरै भएन नि। सायद हजुरको मनभित्र वेदना लुकेको छ होला।
केटी पटिन्छ जस्तो छ, यसपालि त ठुलै बिटो हात पर्ला जस्तो।
के भयो सर? मेरो कुराले हजुरको मन दुख्यो कि क्या?
छैन छैन, बरु जाउँ हिँड, म घर पुर्याइन्छु।
पर्दैन सर, म एक्लै जान्छु।
जङ्गलको बाटो छ, एक्लो तिमी कसरी जान्छौ? जाउँ हिँड, म पुर्याइन्छु।
काकी, हजुरले यो उमेरमा कति दुःख गर्नुभएको। दिनुहोस् काकी, म पुऱ्याइदिन्छु भाइ।
पर्दैन बाबु, पर्दैन।
दिनु नि दिनु, ह्यात तेरिका
मलाई यति काम गर्न केही दुःख लाग्दैन।
दिनु नि काकी, दिनु, म पुऱ्याइदिइहाल्छु नि, ह्यात तेरिका।
यो बाबुले पनि के दुःख गर्नु पर्यो हो?
ल काकी, गएँ है।
बाबु किन हतार गर्नुभयो? म खाना पकाउँछु, खाएर जानु होला।
पर्दैन काकी। अनि चैती खोइ त?
साथीहरूसँग कतै घुम्न गएकी होली।
हस् काकी, म गएँ।
चलाक रहेछ केटो, छोरी पाउनलाई आमालाई सहयोग गर्ने। हात्तीको दुईटा दाँत भने जस्तै हो क्या हो।
पाङ्रे, ए पाङ्रे, बाहिर आइज त।
हजुर। ए मुखिया साहब हुनुहुन्छ? दर्शन मुखिया साहब,
दर्शन,
बस्नु न मुखिया साहब।
म तेरो यो शौचालय जस्तो घरमा बस्न आएको होइन। एउटा कुरा कान खोलेर सुन, तेरो छोरीलाई जहाँबाट फर्काएर ल्याएको थिइस् त्यही ठाउँमा पुर्याइदे।
यो के भन्नुभएको मुखिया साहब, मैले त बुझिनँ नि।
बुझेर नि बुझ नपचा, सहरको कोठीमा बेचिएकी चरित्रहीन छोरीलाई घर फर्काउन तँलाई अलिकति पनि लाज लागेन? ठुक्क साला।
मेरो छोरी बेचिएको होइन मुखिया साहब, उता सहरमा अल्पत्र परेकी मात्रै हो।
भनेपछि तेरो छोरी अलपत्र मात्र परेकी हो, त्यस्तो नराम्रो त केही पनि भएको छैन होइन त?
हो मुखिया साहब, मेरो विश्वास गर्नुहोस्।
त्यसो भए हिँड मसँग।
तेरो छोरी सती सावित्री छे भनेको होइन?
हो हजुर।
हेर त्यहाँ साला कामी अझ झुटो बोल्छ।
हो क्या मुखिया
यो गाउँ समाजलाई गनाउनी बनायो तिमीहरू बाउ छोरीले। छि।
बा,
बा नभन मलाई, नाक काटिन्छ नि मेरो। हुन त मैले तँलाई राम्रो संस्कार दिन सकिनँ,
मेरो विश्वास गर्नु बा, मैले हजुरको इज्जत जान्ने केही काम गरेको छैन।
अब तँलाई विश्वास गर्ने ठाउँै रहेन।
दुनियाँको कुरा सुनेर दुखी नहुनु बा।
चुप लाग्न कसरी? तैँले जसको पाप बोकेको छ त्यसै गरेर जा, जा, यहाँ भन्नु पर्दैन।
अस्मिता, तिमीले गर्नु खोजेको के हो?
मैले तपाईलाई माया गरेर आफ्नो बनाउन खोजेको थिएँ, तर तपाईले मान्नु भएन, त्यसैले रुखमा बाँधेर राखेको थिएँ।
अनि यसरी जबरजस्ती गरेर नि माया पाउँछ त? माया गर्ने मान्छेले कहिले पनि उसको कुभलो चाहन्न। यति कुरा याद गर तिमी।
ए हो, अब त्यसो भए म तेरो भलो चाहन्छु।
यो मैले कस्तो सपना देखेँ।
होइन छोरा, यो आइमाईले गर्ने काम के गरिरहेको छस् भने ल चिया ल।
होइन आमा, आइमाईले मात्र गर्नुपर्छ भन्ने छ र यो काम? त्यही माथि हाम्रो घरमा काम गर्ने अरू को नै छ र आमा? भएको एउटा बहिनी पनि मामा घर गएको छिन्, दाइ पनि काममा हुनुहुन्छ। यो घरमा त हजुर र म मात्रै त हो नि आमा।
अनि यो काम त मैले गरिहाल्थेँ नि, ए तैँले गर्नुपर्छ र?
म छोरा हुँदा हुँदै हजुरले काम गर्नुभयो भने दुनियाँले के भन्ला आमा?
दुनियाँको कुरा सुनेर तेरो दाइको घरबार बिग्रियो, तँ पनि दुनियाँकै कुरा गर्छस्।
अँ साँच्चै आमा, भाउजूलाई फेरि हाम्रो घरमा ल्याउँदा हुन्न र?
हेर छोरा, दुखाइ पछिको मलन र दिल टुटे पछिको मिलन कुनै अर्थ छैन। फेरि त्यही बाटोमा हिँड्नु पनि राम्रो होइन।
त्यस्तो नभन्नुहोस् न आमा, भाउजू त राम्रो हुनुहुन्थ्यो होइन र?
राम्रो नराम्रो कुरा छोड्दे छोरा, त चिया खाएर बस, म खाजा बनाउँछु।
हस् आमा।
चैती, कता जान लाग्यो तिमी?
म जतासुकै जाम जे गरम तपाईँलाई के मतलब?
खोइ किन हो, तिमीलाई ख्याल गरिरहँ, तिमीलाई माया गरिरहँ जस्तो लाग्छ।
भनाइ र गराइमा धेरै फरक छ। तपाईँ अहिले मेरो पछि लागेर माया गर्छु भन्नुहुन्छ, जे पनि गर्छु भन्नुहुन्छ, तर मलाई थाहा छ केटाहरूको बानी कस्तो हुन्छ भनेर। खाटमा नाङ्गिने बेला मात्रै हो केटाहरूले माया गर्ने भनेको। स्वार्थ पुरा भइसकेपछि स्वार्थ सकिएको चुइगम जस्तै जहाँ पायो त्यही फालिदिन्छन्।
तिमीले झर्केर बोले पनि मिठो बोले जस्तो लाग्छ। थाहा छैन यो एकतर्फी माया हो कि दुईतर्फी।
त्यो पनि समय आएपछि थाहा हुन्छ।
दर्शन मुखिया साहब,
दर्शन आइज बस न, बस।
मुखिया साहब त्यो पाङ्ग्रेको कुरा केही बुझ्नुभयो त?
के बुझ्नु नि, त्यो साला कामीले कोठीबाट फर्काएर आफ्नो छोरीलाई घर लिएर आएछ।
यो त सरासर गलत हो नि मुखिया साहब।
खेल अब सुरु हुन्छ, त चिन्ता नगर।
त्यसलाई गाउँबाटै निकाल्नुपर्छ मुखिया साहब।
ल ल, धेरै जान्ने नहो, आफ्नो कामतिर जा।
हस् मुखिया साहब।
ओहो कवीर, कहिले आइस्? के छ तेरो खबर?
म भर्खर आउँछु यार। मेरो त ठिकै छ, तेरो चाहिँ के छ नि?
म पनि ठिक छु यार। तँलाई धेरै समयपछि भेट्दा मलाई धेरै खुसी लाग्यो यार।
मलाई पनि पुरानो साथीहरू भेट्दाखेरि खुसी लाग्छ नि यार।
तेरो त गफ मात्रै यार, बेलैमा सहर झरिस्, निकै प्रगति गरिस्। गाउँको माया त चटक्कै मानिस् त केटा।
त्यसो नभन्नु यार, यो गाउँ त मेरो लागि स्वर्ग हो यार।
हो हो, थाहा छ मलाई।
ल जाउँ कुनै होटलमा गएर खाजा खाऊँ।
ठिकै छ नि त, खुवाउँछ जान्छ नि त यार। ल जाउँ। ए पर्दैन पर्दैन यार, बाटो बिग्रेछ यार। ल जाउँ।
हो र?
ए यहाँ राख्दै सुट ल।
पानी पानी पानी।